जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगबाट दर्ता भएको कानुनी प्रमाणपत्र आज पाइएको छ। यससाथ जनता समाजवादी पार्टी नेपाल नेपालको राजनीतिमा तेस्रो सबभन्दा ठूलो शक्ति भएर आज दर्ता भएको छ। तपाईहरूलाई याद नै होला कि पूर्वमा राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी नेपाल मिलेर बनेको जनता समाजवादी पार्टी नेपाल नेपालकै तेस्रो सबभन्दा ठूलो पार्टीको रूपमा उदय भएको छ। तपाईहरूलाई जसरी कि थाहा नै होला कि विगतको दिनमा भएको मधेस आन्दोलनमा यी दुई पार्टी नै नेतृत्व गरेको थियो भने नेपालमा रहेका उत्पीडन र अधिकारबाट वञ्चित जनताको लागि हमेसा आवाज उठाउँदै आएका यी दुई पार्टीबीच एकीकरण भएर नेपालको वैकल्पिक शक्तिको रूपमा निर्माणका लागि यी दुई पार्टीले अगाडि बढेको छ र त्यसै स्वरूप जनता समाजवादी पार्टी नेपालको गठन भएको छ, जसको नेतृत्व महन्त ठाकुर र उपेन्द्र यादव गर्दै हुनुहुन्छ भने यस पार्टीमा धेरै वरिष्ठ नेताहरू हुनुहुन्छ, जसमा डाक्टर बाबुराम भट्टराई, अशोक राई, राजेन्द्र महतो, महेन्द्र राय यादव, शरद सिंह भण्डारी, अनिल झा, राजकिशोर यादव लगायतका नेताहरू हुनुहुन्छ भने जनता समाजवादी पार्टीमा धेरै नेता कार्यकर्ताको मुहान जस्तो भएकाले यो राष्ट्रिय शक्तिको रूपमा उदय हुन सक्ने सम्भावना निकै नै रहेको छ। जनता समाजवादी पार्टीको सङ्गठन नेपालको सबै क्षेत्रमा रहेको छ। मधेसमा केन्द्रबिन्दु भएको जनता समाजवादीको सङ्गठन पहाडी र हिमालीमा पनि अब विस्तार हुँदै गएको छ। जनता समाजवादी पार्टी नेपाल नेपालकै राष्ट्रिय शक्तिको रूपमा उदय भई सत्तामा आफ्नो नेतृत्वको सपना बोकेको छ भने सम्पूर्ण उत्पीडित र अधिकारबाट वञ्चित जनतालाई अधिकार दिलाउने सपना बोकेर अगाडि बढेको छ। यसमा धेरै वरिष्ठ नेताहरू छन् जसलाई धेरै ठुलो राजनीतिक अनुभव र नेपालको सत्ताको अनुभव रहेको छ, जसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव र पूर्व मन्त्रीहरू महन्त ठाकुर, राजेन्द्र महतो जस्ता नेताहरू सहभागी छन् भने यसमा दलित नेता र आदिवासी नेताहरूको पनि कमी छैन। यो पार्टी राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई साथ लिएर नेपाललाई ठुलो महान देशको स्वरूप निर्माणको सपना बोकेर अगाडि बढेको छ। नेपालमा राजनीतिकमा एउटा ठुलो उदय भएकाले नेपालको जनता अहिले तरङ्गित छन् र जनता समाजवादी पार्टीमा जनताको आस्था निकै नै बढेर गएको छ। नेपालको जनता, उत्पीडनमा परेको जनता, सरकारबाट विभेद झेल्दै आएको जनतालाई सही मार्गमा अगाडि बढाउन, उनीहरूलाई राहत दिन, अधिकार सम्पन्न बनाउन र नेपालको शासनबाट बचाउन, नेपालमाथि दमन भइरहेकोबाट बचाउनलाई जनता समाजवादी पार्टी नेपालको गठन भएको छ र जनता समाजवादी पार्टी नेपाल आउँदो निर्वाचनबाट ठुलो शक्ति लिएर संसद भवनमा पुग्ने उहाँको नेताहरूको विश्वास रहेका छन् र डाक्टर बाबुराम भट्टराईले यहाँसम्म दावा गर्नुभएको छ कि जनता समाजवादी पार्टी नेपालले आउँदो निर्वाचनमा नेपालमा सरकार बनाउने अवस्थामा पुग्छन्। जनता समाजवादी पार्टी नेपाल आज निर्वाचन आयोगबाट कानुनी सम्पूर्ण प्रक्रिया पुरा गरेर दर्ता भएकोमा उहाँ सबैलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। साथै साथ आगामी कार्यकाल, आगामी उनीहरूको रणनीतिलाई कस्तो हुन्छ भने जनता राम्ररी निहालिरहेकोमा उहाँ सबैलाई शुभकामना दिन चाहन्छु कि उहाँहरू राम्रो राम्रो कार्य र राम्रो राम्रो कार्यक्रम ल्याएर जनतालाई खुसी पार्न सकुन्, जनताको चाहनामाथि खडा उत्रन सकुन्। उहाँ सबैलाई धेरै धेरै बधाई। हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनको बटन जरुर प्रेस गर्नुहोस्, भिडियो पसन्द आएमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। धन्यवाद।